Subscribe and press the bell icon to never miss any update.
यसो चुरा पोते होइन, यस्तो मन लाग्छ, सो रमाइलो लाग्छ। बिहे गरेर जानुपर्छ त्यो त छ नै, छ। पलजीसँग एकदमै रुचाइदिनु भएको छ, त्यो चाहिँ एकदम खुसी लाग्छ मलाई।
तर पलसँग विवाह हुने सम्भावना छैन।
अब छैन क्या एक्ज्याक्टली, साडीमा नि ग्ल्यामरस देखिन्छ, हट देखिन्छ, सो आज देखिरहेको छु होला।
आचलजीलाई एकदम स्वागत छ तिज सहितको।
Thank you, happy Teej.
कस्तो लागेको छ हेर्दा हेर्दा तिज आए जस्तो, हजुरले ल्याए जस्तो सुरु गर्नुभयो त नेपालमा
मैले चाहिँ फर्स्ट टाइम गरेर हो तिजको गीतमा।
है?
सो
अहिलेसम्म गर्नुभएको छ नि तिजको गीत?
यो वर्षको यो लास्ट नै हो, last and first.
First and last हो।
हजुर
हेर्दा पनि तिज आए जस्तो साडी चोलामा एकदम सजिनु भएको छ, एकदम राम्रो देख्नु भएको छ।
हो र, thank you, thank you.
धेरै फिल्म, चर्चित फिल्म काम गर्नुभयो नि, यस्तो किसिमको ड्रेसअप र अहिलेमा कतिको आफूलाई सिमिलरिटी पाउनु भएको छ?
फिल्मसहरूमा त कुनैमा नि यस्तो ड्रेसअप थिएन, यस्तो रातो, यस्तो यस्तो यो पोते चाहिँ फर्स्ट टाइम नै हो भिडियोमा। यो छड्के तिलरी मलाई थाहा पनि थिएन, लेफ्ट साइड कि राइट साइड भनेर सोधिरहेको थिएँ। सो यो फर्स्ट टाइम नै हो यस्तो खालको यो पोतेहरू लगाएको चाहिँ फर्स्ट टाइम हो।
मात्र सिन्दुर मात्रै बाँकी छ हेर्दाखेरि नेपाली महिलामा विवाहपछि गर्ने ड्रेसअपमा क्या होइन, कतिको आफूलाई फिलिङ्स हुँदो रहेछ विवाहित महिला बेहुली जस्तो सिँगारिँदाखेरि अहिले वास्तविक जीवनमा?
हजुर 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 हजुर।
अहिले
मलाई त रमाइलो लाग्छ, किनभने मलाई यस्तो गेटअपहरू चाहिँ पर्सनल लेभलमै मनपर्छ, एकदमै मनपर्छ। साडी लाउन मन लाग्छ, अनि यसो चुरा पोते होइन, यस्तो मन लाग्छ, सो रमाइलो लाग्छ।
वास्तविक जीवनमा विवाह गरौँ गरौँ जस्तो लाग्दो रहेछ र यस्तो ड्रेसअप लगाएपछि?
त्यस्तो त हुँदैन, अब त्यो उमेर पुगेपछि आफै हुन्छ।
उमेर त पुग्दैछ नि होइन?
पुगेको छैन नि, पुग्छ बिस्तारै बिस्तारै पुग्छ।
मतलब भन्न खोजेको नेपाली नारीमा हुनुपर्ने विवाह गर्दाखेरिका जुन ड्रेसअप, मेकअप, भित्रदेखि फिलिङ्स त आखिरी यो त कल्चरले त फरक पर्छ नि त।
हामी अलरेडी माइन्ड मेकअप गरिसकेका हुन्छ नि त हाम्रो सोसाइटीमा। अब हामी भनेपछि अब बिहे गरेर जानुपर्छ त्यो त छ नै, छ
त्यो त छ, तपाईँलाई थाहा छ, वास्तवमा गर्नै पर्छ, कहिले भन्ने कुरा मात्रै हो त अब।
गर्नै पर्छ। हजुर। कहिले अब छिटै नै हुनसक्छ, ढिलै पनि हुनसक्छ।
त्यही त यति धेरै ड्रेसअप सबै थोक गरिसकेपछि त अब के नै बाँकी रह्यो, त्यो एकजना मान्छे मात्रै बाँकी त हो नि भन्ने जस्तो नि दर्शकहरूको लागि होइन र।
अब त्यही मान्छे नपाएर हो बाँकी भएको।
तैपनि अब फिल्ममा त विभिन्न किसिमका जोडीहरूका नाम आउने, तपाईँको नाम चर्चामा रहने, योसँग म्याच भन्ने कति फ्यानहरूले भन्नुहुन्छ नि तपाईँहरूलाई, वास्तविक जीवनमा त्यस्तो हुनसक्छ तपाईँको लाइफमा?
सायद फिल्म क्षेत्र अब यस्तो हो, अब जोडी अब जो जोसँग काम गरी उहीसँग राम्रो छ भनिदिनुहुन्छ र विवाह गर्नु भनेर कमेन्ट आउँछ, तर पर्सनल लाइफमा त्यस्तो हुँदैन नि त, किनकि रिल र रियलमा एकदमै फरक छ। रिलमा देखिने मान्छे र रियलमा देखिने मान्छे एउटै हुन सक्दैन। अब रिलमा राम्रो माया गर्ने देखिन सक्ला, तर रियलमा उल्टो पनि हुनसक्छ त्यो मान्छे। सो त्यही भएर रियल र रिल फरक हुन्छ भन्न चाहन्छु।
तर यस्तो भएको छ कि पल र आचल भनेपछि त दर्शकहरूले त गर्नै पर्छ दुईजनाको जोडी भनेर कति भन्नुहुन्छ, पललाई एक्लै भेट्दा नि भन्नु रहेछ अस्ति हामीले भेट्दाखेरि।
हजुर हजुर, एकदमै भन्नुहुन्छ। हजुर, मैले हेरेको थिएँ, भिडियो हेरेको थिएँ, खुसी लाग्छ, राम्रो लाग्छ। अब हामीले गरेको मेहनत त हो होइन, पलजीसँग एकदमै रुचाइदिनु भएको छ, त्यो चाहिँ एकदम खुसी लाग्छ मलाई।
तर पलसँग विवाह हुने सम्भावना छैन,
अब छैन क्या अहिले चाहिँ छैन,
भविष्य हुनसक्छ।
अब त्यो त जे नै हुनसक्छ, नहुन पनि सक्छ, हुन नि सक्छ।
थोरै थोरै माया प्रेम चाहिँ पलाएको छ
माया त मैले उहाँलाई गर्छु भनेर मैले नाइ नभन्नु लदेखि भनेको, अहिलेसम्म नि म माया गर्छु, एज अ फ्रेन्ड गर्छु।
भन्नु, कस्तो माया भन्ने हुन्छ यहाँ त, मायाका पनि टाइप।
त्यही त as a friend, as a friend, as a friend, किनभने यो इन्डस्ट्री मैले पहिला नै भनेको छु, आएदेखिको मेरो साथी हो उहाँ, सो साथी नै हुनुहुन्छ।
तर लाखौँ करोडौँ फ्यान यति धेरै भयो कि तपाईँको जोडीमा दुईजना जोडी भइदियो हुन्थ्यो अझ राम्रो हुन्थ्यो भनेर कति शुभकामना दिनुभएको छ नि त लाइफमा।
मैले त्यही भन्छु नि, जस्तो रियलमा जस्तो देखिन्छ त्यो रियलमा मान्छे हुँदैन कि। जस्तो उहाँले मलाई रिलमा माया गरिएको देखेको छ, मैले उहाँलाई माया गरिरहेको छु, तर पर्सनल लेभलमा अब बुढै बनाउने, बोयफ्रेन्ड बनाउने खालको त्यो अट्याचमेन्ट हुँदैन कि। कट हुने बित्तिकै त सक्यो त होइन त। त्यो
त्यस्तो कट हुँदाहुँदै कहिले कहिले वास्तविक जीवनमा भएका पनि छन् नि नेपालकै घटना पनि कलाकारहरूमा।
सायद हाम्रो नहोला भन्न अब थाहा छैन।
ल ठिक छ, साँच्चै राम्रै हाँस्नुहुन्छ तपाईँ
हो, thank you.
है। यसका कमेन्टहरूमा मैले यसो हेर्दाखेरि हाँसो, तपाईँको फेस अनि विभिन्न कलाकारमा गड गिफ्टेड हुन् भन्ने किसिमका पनि कुरा आउँछन् नि, कस्तो लाग्छ
खुसी लाग्छ दाइ। अब कतिजनाले नराम्रो पनि भन्नुहुन्छ होइन, त्यो भिडमा राम्रो लेख्ने, राम्रो लेखेको देख्दाखेरि एकदमै खुसी लाग्छ, एकदमै खुसी लाग्छ।
है? सपोर्ट वास्तवमा धेरै माया छ तपाईँलाई। अरू मतलब हिरोइनहरूको विभिन्न एभरेज क्यालकुलेसन गर्दाखेरि तपाईँलाई माया गर्ने, ऊर्जा दिने
हजुर, सायद मलाई अब धेरै आउँछ है कमेन्ट, यस्तो नगरिदिनु होला, उस्तो नगरिदिनु होला। मैले उहाँहरूले भनेको मान्ने गरेको छु कि मेन चाहिँ मेरो अडियन्सले भनेको म मान्छु। जस्तो उहाँहरूलाई मैले बेसी छोटो लगाएको होइन, त्यस्तो मन पर्दैन अनि म लगाइदिन्न। सो म उहाँहरूलाई जसरी म मनपर्छ, जसरी आँचललाई मन पर्नुहुन्छ त्यस्तै बनिदिन्छु। सो त्यो कारणले नै होला सायद माया पाइरहेको।
कसै कसै त ग्ल्यामरस पनि हो आँचल कहिलेकाहीँ पनि भन्छन्, फेरि विभिन्न किसिमका मान्छे अनुसार
भन्छन् भने त झन् राम्रो, मलाई प्लस हो त्यो।
साडीमा पनि ग्ल्यामरस देख्नु भएको छ।
एक्ज्याक्टली, साडीमा नि ग्ल्यामरस देखिन्छ, हट देखिन्छ। सो आज देखिरहेको छु होला।
आफूलाई चाहना चाहिँ कस्तो हुन्छ यस्ता किसिमको ड्रेसअपमा? चाहना चाहिँ के के हुन्छ तपाईँलाई? कस्ता कस्ता ड्रेसअप चाहिँ लाउन मन लाग्छ
मलाई कुर्ता सुरुवाल मन लाग्छ। मलाई प्रायः इभेन्ट्सहरूमा नि कुर्ता सुरुवालमा देखिन्छ। मलाई कुर्ता सुरुवाल एकदमै मनपर्छ, तर सँगसँगै मलाई सर्ट्सहरू पनि सुहाउँछ जस्तो लाग्छ।
है? अत्यन्तै खुसी भएको क्षण लाइफमा अहिलेसम्म याद छ?
म त सधैँ खुसी हुन्छु।
सधैँ तैपनि सम्झिने खालको त्यस्तो केही?
सम्झिने खालको चाहिँ त्यही मिस प्लस टू नेपालमा चाहिँ म विनर हुँदाखेरि त्यो चाहिँ अब अहिलेसम्म नि बिर्सिन सकेको छैन।
अलिकति दुखित भएर थोरै रोएको घटना योभन्दा लेटेस्ट अगाडि अथवा कहिले नबिर्सिने त्यस्तो?
खासै रुँदिनँ म, मतलब सानसानो कुरामा चित्त दुख्छ, तर त्यो यस्तो कुरामा हुन्छ कि मान्छे हाँस्नुहुन्छ कि सुनेर, यस्तो कुरामा चित्त दुखेको भनेर। सो त्यो चित्त दुखाएर हुन्छ नि मलाई आज एकदम पिर पऱ्यो भनेर रोएको चाहिँ छैन, त्यो दिन आएको छैन।
आँचलजीको कहिलेकाहीँ डिमान्ड एकदम हाई हुँदा हुँदै अलिअलि थोरै बा घमण्डी हुन थालेको हो कि भन्ने पनि आउँछ नि कहिलेकाहीँ विभिन्न मिडिया क्षेत्रमा, दर्शक क्षेत्रमा, के भन्नुहुन्छ?
म त त्यस्तो हाई डिमान्डिङ त छैन। अब जस आफूले तपाईँले देख्नुभयो नि कति गाह्रो हुन्छ होइन, अब हिल्समा साडी भारी हुन्छ, त्यही पनि यति मेहनत गर्नुपर्छ, यति टेक्सहरू हुन्छ, त्यो बावजुद अलिअलि डिमान्ड गरेको त हामी आर्टिस्टको लागि राम्रै हो जस्तो लाग्छ। तर म त्यस्तो सम्भवै छैन यति लिन्छ र भन्ने खालको डिमान्डिङ त छैन।
कहिलेकाहीँ धेरै पत्रकार फ्यानहरू थोरै रुष्ट हुने कुरा पनि आउँछ क्या, अलिकति लेभलमा पुगेपछि त हुन्छ भनेर विभिन्न लिडरमा कलाकारमा हुन त हुन्छ। तपाईँ आफ्नो व्यक्तिगत जीवन त्यस्तो हुँदाखेरि कस्तो लाग्छ आफूलाई?
मलाई त सायद कमैले भन्नुहुन्छ होला घमण्डी, तर जतिले नै भन्नुहुन्छ मलाई सायद उहाँहरूको अब जस्तो यस्तो हुन्छ, जस्तो मैले तपाईँले एउटा सोचिरहनु भयो होला, त्यो पुरा नहोला मबाट होइन, त्यो भनेर तपाईँले मलाई घमण्डी भन्नु स्वाभाविक हो होइन। तर म चाहिँ के भन्छु, आफ्नो स्ट्यान्ड मेन्टेन गर्नुपर्छ जस्तो लाग्छ, चाहे म जहाँसुकै छु, पर्सनल लेभलमा, प्रोफेसनल लेभलमा, पत्रकार र कलाकारको सम्बन्धदेखि लिएर सबै कुरा चाहिँ एउटा स्पेस हुनुपर्छ, एउटा दायरा हुनुपर्छ, एउटा लिमिटेसन हुनुपर्छ जस्तो लाग्छ। सो त्यो कुराले कतिजना पत्रकारहरू अलि रिसाउनु पनि हुन्छ मसँग, अब त्यसले त मलाई भन्नु केही छैन।
तपाईँको दुई तिनवटा कुरा विकनेस आफूले आफूलाई भन्नुपर्दा के जस्तो लाग्छ तपाईँको विकनेस?
मलाई एक्टिङ गर्नु आउँदैन रियल लाइफमा, त्यो चाहिँ मेरो विकनेस हो, त्यो एकदमै हो। र म अलिक डिप्लोमेटिक नै छैन, मनमा जे लाग्यो त्यो बोल्ने बानी छ, त्यो पनि एउटा हो विकनेस। अर्को म चाँडै ओपन अप पर्सनल्ली हुन्छ नि सबै कुरा सेयर गर्ने खालको हुन सक्दिनँ, मलाई एकदम टाइम लाग्छ, म मान्छे बिस्तारै बिस्तारै मात्र हुन्छु, त्यो पनि पर्सनल कुरा धेरैलाई भन्दिनँ। सो त्यो पनि एउटा विकनेस होला, चाँडै घुलमिल हुन नसक्ने विकनेस।
जस्तै यस्तो साडीहरू लाउँदा हेभी ड्रेस लाउँदा नाच्नुपर्ने कुराहरूमा गाह्रो पर्ला वास्तवमा, तपाईँलाई कतिको असजिलो हुन्छ, कस्तो हुन्छ यस्ता तिजका गीतहरूमा गर्दा?
तिजको गीत त फर्स्ट टाइम नै हो, तर अहिले गीत सिन्धु मल्लदीको हो र एकदमै मिठो गीत छ, त्यसैले एनर्जी आएछ, यो दुःख केही भएको छैन।
चिटिकै भएछु भन्ने गीत एकदम चर्चित पहिला गीतलाई अहिले ल्याइएको छ, तपाईँ वास्तवमा पर्नु भएको छ लकिली अथवा कसरी सम्भव भयो?
हजुर हजुर, मलाई पोहोर वर्ष पनि उहाँले सिन्धु मल्लदीको तिजको गीत आएको थियो, तर मैले पर्सनल प्रोफेसनल कुराले गर्दा गर्नु पाएन, मेरो समय त्यस्तै भयो, गर्नु पाएन। र यो वर्ष नि उहाँले मलाई अप्रोच गर्नुभयो र गीत सुनेपछि मलाई थाहा थियो नि त यो पहिलाको हिट हो भनेर। अनि मैले गीत, मलाई तिजको गीत हुन्छ नि त्यो एउटा तिजको भनेपछि एउटा मान्छेको सोच होइन, तिजको यो रातो चुरा हरियो त्यो त्यस्तो मिक्स भएको गीतहरू, त्योभन्दा अलिक डिफ्रेन्ट छ यो गीत। जस्तो तिजमा मात्र नभएर बाँकी अरू कुरामा नि बज्न मिल्ने खालको गीत छ। सो त्यसले गर्दा चाहिँ मलाई नि लोभ्याएर गरेको।
एक लाइन थोरै चिटिकै भएछु भनिदिनुहोस् त।
चिटिक्कै भाकी छु यो रातो चुराले, त्यति नै नगाम।
राम्रो गाउनुहुन्छ, स्वर राम्रो छ नि तपाईँको।
ठिकै छ, ठिकै।
कहिलेकाहीँ गीत गाउने रहर लाग्छ लाग्दैन? गायिका हुन पाए हुन्थ्यो भन्ने जस्तो असम्भव छ आँचललाई यस्तो गायिका हुन?
होइन, गाउँछु, टोइलेटमा गाउँछु। म बाथरुम सिङ्गर चाहिँ बन्न सक्छु।
तैपनि विभिन्न नायिका त गायिका पनि हुने कहिलेकाहीँ गर्नुहुन्छ नि कभरसँग गाउने कुरा, तपाईँले यस्तो कुनै प्लान?
अब नायिकामै राम्रो इस्टाब्लिस हुन खोजिरहेको छु, अब त्यो नहुँदा हुँदै सिङ्गिङतिर लाग्यो भने त डुब्छ। सो यति यति अहिलेलाई
इष्टाविष्ट भइसक्नुभयो भन्छन् दर्शकहरूले, अब के के कम बाँकी छ तपाईँलाई अब चलचित्र क्षेत्रमा नायिकाको कुरामा?
होइन, अब मलाई पर्सनल्ली चाहिँ छैन जस्तो लाग्छ।
अब अहिले स्टार्टिङै हो मेरो, सो छैन जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै आफ्नो आफ्नो लेभल भन्छ नि, म कुन अवस्थामा छु अहिले, के के गर्न सक्दैछु म यो नायिकाको रूपमा, दर्शकले जे जे भने पनि भन्ने कुरामा आफूले आफूलाई मूल्याङ्कन कसरी गर्नुहुन्छ?
म त सिकिरहेको छु नै भन्छु, किनकि सिक्न धेरै बाँकी छ। म एकदम सिकिरहेको छु, त्यही नै हो। मैले धेरै कुरा गर्नु छ, धेरै कुरा चाहिँ अचिभ गर्नु बाँकी छ, सो सिक्ने फेजमा छु।
नयाँ आउने नायिकाको कतिको चुनौती छ हजुर जस्तै एउटा लेभल राख्नलाई? विभिन्न कुराहरू आउँछन् नि, अब पोजिटिभ नेगेटिभ, त्यस्ता कुराहरूमा हजुरले सिकाउनु पर्ने एउटा गार्जेनको हिसाबमा भन्नुपर्दा के भन्नुहुन्छ?
म त एउटै कुरा मात्र भन्न चाहन्छु जुन मैले अहिले देखिरहेको छु, स्पेस राखिदिनुहोस्, चाहे जोसँग होस् होइन, जोसँग पनि स्पेस राख्नुपर्छ, चाहे हाम्रो अडियन्ससँग भए पनि। एकदम माया गर्नुहुन्छ, म पनि एकदम माया गर्छु मेरो अडियन्सलाई, तर एक किसिमको स्पेस हुनुपर्छ जस्तो लाग्छ, किनकि पर्सनल लाइफ पर्सनल हुन्छ, प्रोफेसनल लाइफ प्रोफेसनल हुन्छ। पत्रकार र कलाकार बिच नै एउटा स्पेस हुनुपर्छ। अब आउने जो जो पनि हुनुहुन्छ, आइरहनु भएको आउनुहुन्छ, मैले सिकेको कुरा चाहिँ स्पेस मेन्टेन गरिदिनुहोस् भन्न चाहन्छु, त्यही नै हो।
तपाईँलाई धेरै फ्यानले मन पराउनुहुन्छ नि, तपाईँको बडीमा अत्यन्तै मन पऱ्यो भनेर आउने कमेन्टमा बढी के छ?
कतिजनाले आँखा नै भन्नुहुन्छ, कतिजनाले ओठ भन्नुहुन्छ,
मुस्कान।
हजुर मुस्कान भन्नुहुन्छ, त्यही नै हो।
अब दर्शकलाई बाँकी केही भन्नुपर्ने छ भने भन्नुहोस्।
त्यही नै हो, यो गीत आएपछि युट्युबमा हेरिदिनु होला, चिटिक्कै बाँकी छु भन्ने नै हुन्छ होला सायद यसको टाइटलमा। त्यही नै हो, माया गरिदिनु भएको छ, माया गरिदिनुहोस्। अनि मलाई हेरिरहनु भएको सम्पूर्णलाई thank you and नमस्कार।
यो तिजले त व्रतका कुरा गर्छ नि, हजुरको व्रत बस्ने प्लान योभन्दा अगाडि गाह्रो हुने कुरा त्यस्तो केही छ याद छ?
म व्रत बस्ने पनि एउटा सम्मान गर्छु होइन, किनकि एकदम गाह्रो हुन्छ। म चाहिँ बस्ने गरेको छैन, सक्दिनँ म, अलिक गाह्रो लाग्छ मलाई, मलाई भोक लागिहाल्छ।
हो र?
फेरि हामी सुटिङहरूमा गइरहनु पर्ने हुन्छ, त्यो व्रत सम्भवै छैन।
राम्रो वर पाउनु त बस्नुपर्छ नि त नेपाली नारीहरूले।
होइन, म यो कुरालाई पनि म जो जसले फलो गर्नुहुन्छ म सम्मान गर्छु, किनकि मैले सोसियोलोजी पढाएको छु, सोसाइटी पढाएको छु, त्यो कारणले सम्मान चाहिँ गर्छु। तर म चाहिँ यो कुरामा चाहिँ म चाहिँ विश्वास गर्दिनँ।
व्यक्तिगत जीवनमा तपाईँलाई राम्रो वरको आवश्यक पर्दैन भने
होइन, ग्यास भोको पेट बसेर राम्रो वर कसरी पाउँछ, खोज्न जानुपर्छ त्यसको लागि। सो म खोज्न जानेमा विश्वास गर्छु, भोको पेट घरमा बस्नेमा चाहिँ विश्वास गर्दिनँ।
माया प्रेमको विवाहलाई विश्वास गर्नुहुन्छ कि माघी विवाहलाई विश्वास गर्नुहुन्छ तपाईँ?
दुवै दुवै दुवै,
तपाईँको जीवनमा चाहिँ
सायद मागी अनि माया प्रेम,
त्यो राम्रो हो त?
किनभने चिन्नु चाहिँ पर्छ, किनकि मागी बिहेमा थाहा हुँदैन नि त, खराब पक्ष राम्रो पक्ष थाहा हुँदैन। सो मागी पनि होस्, सँगसँगै प्रेम पनि होस्।
तपाईँहरू जस्ता कलाकारको नेपालमा विवाहपछि सम्बन्ध विच्छेद पनि एकदम भएको भएछ नि, यस्ता कुरालाई के भन्नुहुन्छ एउटा शिक्षा दिने हिसाबमा, चेतनाका हिसाबमा भन्नुपर्दा?
होइन, त्यो त आफआफ्नो पर्सनल कुरा हुन्छ होइन, त्यो आफआफ्नो भित्र के भए हुन्छ थाहा नै हुँदैन। अरूको पनि हुन्छ, मिडियामा मात्र होइन, सबैको हुनसक्छ, तर हाम्रो बेसी हाइलाइट हुन्छ भनौँ न।
अलिक बढी भइरहेको,
मिडिया हामीसँग हुन्छ, हामीलाई हेरिरहनु भएको हुन्छ, सो हाम्रो कुरा हाइलाइट हुने मात्र हो, नत्र यो युनिभर्सल कुरा हो।
तर एभरेजली अलिक कलाकारिता क्षेत्रमा विश्वमै बढी भएको देखिन्छ क्या, अलिकति टाइमले हो कि अथवा?
टाइमले होला सायद, टाइमले होला, खै होला होला, मलाई थाहा छैन।
ल हस्, thank you, धेरै धेरै धन्यवाद।
हस्, thank you हजुरलाई, thank you.